दर्शकवृन्द, श्रीमान रसिया र युक्रेनकाे युद्धको रणमैदानबाट बाँचेर नेपाल घर आइपुगे। परिवारमा चल्यो खुसियालीको रुवाबासी।
ल्याउनु त केही पर्दैन हैन, अब त्यस्तो अब उहाँ नै आउनुभयो, खुसीको कुरो त्यही हो।
नरुनु, रुँदै हुन्छ। किन रुनु भएको? खुसीको आँसु हो। तपाईँ रुनु भने त बिरु भाइ पनि रुइदिन्छु, नरुनु है। इन्टरभ्यूमा।
युद्ध भनेको त यस्तै हो, जतै पनि पाकिस्तान र इन्डियाको पनि युद्ध छँदैछ अनि रसिया र युक्रेनको पनि युद्ध छँदैछ। यसकारण युद्ध भनेको यस्तै हो।
ए, रसियामा धेरै स्ट्रगल गर्नुभयो।
हजुर, एकदमै धेरै नै भनौँ।
ओहो भाउजू नमस्कार।
नमस्ते।
मिजोर मिजोर झोरले सेवाहरू।
मिजर
दाई, रसिया र युक्रेनकाे युद्धबाट घर आइपुग्नु भयो, भेटघाट गराउनु पर्यो दाईसँग। चिन्जान त होइन, भेटघाट चाहिँ भाउजूले सेवा गर्ने कि भइसरी सेवा?
सेवा र
आज फ्यामिलीसँग भेटघाट भयो, कस्तो अनुभव भएको छ?
यो चाहिँ एकदमै खुसीको कुरो।
दर्शकवृन्द, रसियाबाट भाग्यवश बाँचेर आएका एक नेपाली दाईसँग गरेको यो सफलताको कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। रसियन आर्मीमा धेरै समय काम गरेर नेपाल घर फर्किएर भर्खरै मात्रै नेपाल आइपुग्नु भएको छ। उहाँसँग हामी तपाईँहरूमाझ जोड्न चाहन्छौँ, उहाँलाई ल्याएर आएका छौँ आजको अतिथिको रूपमा। रसियन आर्मीको रूपमा काम गरेर युक्रेन र रसियाको चाहिँ युद्धबाट बाँचेर आएका एक साहसी नेपालीको यो कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ। उहाँलाई मैले भर्खरै रसियाबाट आउनुभएको छ अनि उहाँको घरमा मैले लाँदैछु, हामी सँगै रहनुहोला। सबैभन्दा पहिला त हामी उहाँसँग परिचय गर्छौँ र कार्यक्रम सुरु गर्छौँ। दाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार। हजुर, मेरो नाम खास चाहिँ लीलाराज थेबे भनेर भन्छ, तर अहिले मलाई चिन्ने नाम चाहिँ एउटा आफ्नै भाषाबाट, आफ्नै के भन्छ लिपिबाट चाहिँ मैले चाहिँ यामसेसे राखेको छु।
ए, यामसेसे थेबे लिम्बू।
हजुर,
यामसेसे भनेको चाहिँ ठ्याक्कै नेपाली भाषामा?
यामसेसेको अर्थ चाहिँ ठ्याक्कै भन्दाखेरि अब लिम्बू भाषाबाट चाहिँ पवित्रता।
अच्छा। रसिया र युक्रेनकाे युद्धबाट बाँचेर आउनुभयो, कति महिना युद्ध गर्नुभएको थियो माथि?
हजुर। करिब हामी यहाँबाट 2 महिना जस्तो ट्रेनिङ अवस्था भयो। त्योभन्दा पछाडि चाहिँ करिब हामी लगभग 12-13 महिना चाहिँ हामी चाहिँ युद्धमै थियौँ।
13 महिना रसिया र युक्रेनकाे युद्धमा तपाईँ युद्धमै हुनुहुन्थ्यो, युद्ध मैदानमै हुनुहुन्थ्यो।
हजुर। हजुर।
दर्शकवृन्द, थप कुराकानी त उहाँसँग म गर्ने नै छु। अब म उहाँको घरमा लान्छु र त्यस पश्चात उहाँको फ्यामिलीलाई भेटाउँछु र त्यस पश्चात उहाँसँग गरेको दुःख सुखको सबै कुराकानी ल्याएर आउनेछु। हामी सँगै रहनु होला। आउनुहोस् न तपाईँको घर जाउँ ल है।
हस्, हजुर, नजिकै छ, यस्तै छ।
घर नजिकै रहेछ है। एहे, रसियामा धेरै स्ट्रगल गर्नुभयो।
अब हजुर, एकदमै धेरै नै भनौँ। त्यो चाहिँ अब 14 महिना हाम्रो चाहिँ 14 वर्षको अवधि रह्यो जस्तै भयो।
ए, जस्तै भयो होइन, एउटा युद्ध रण मैदानमा भूमिमा।
हजुर,
ओहो भाउजू नमस्कार।
नमस्ते।
मिजोर मिजोर झोरले सेवाहरू।
मिजर सेवाहरू।
शुभ नाम?
मेरो बिन्दु
दाईलाई पनि मैले नजिकै ल्याएँ।
हस्,
दाई, रसिया र युक्रेनकाे युद्धबाट घर आइपुग्नु भयो, भेटघाट गराउनु पर्यो दाईसँग। चिन्जान त होइन, भेटघाट चाहिँ भाउजूले सेवा गर्ने कि दाईले गर्ने? अब यहाँनिर
ल सेवा
कसलाई गर्नुपर्ने हो?
दाजुलाई सेवा गर्नु पर्यो नि, वैसरी सेवा।
मलाई सेवा र
आज फ्यामिलीसँग भेटघाट भयो, कस्तो अनुभव भएको छ?
यो चाहिँ एकदमै खुसीको कुरो। पहिलो कुरो चाहिँ त्यो विदेशी भूमि, त्यही पनि युद्धभूमि, एउटा विश्वको महाशक्ति राष्ट्र रसिया र युक्रेनको महासङ्ग्राम युद्धमा चाहिँ बाँचेर सफल भएर अब घर परिवारसँग भेट्न पाउँदा एकदमै खुसी लागेको छ।
अच्छा। आज भाउजू मात्रै घरमा हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ घरमा चाहिँ भाउजू?
नानीहरू पनि हुनुहुन्छ,
नानी बाबु को को हुनुहुन्छ?
छोरा र छोरी छ।
सर, हामी उज्यालो आएको छौँ कि कस्तो छ? पुरै उज्यालो छ, क्यामेरा पनि ठिक छ? ओके। आज तपाईँ एक चाहिँ भाग्यमानी नेपाली युवा पर्नुभयो है। थेबे सर, के नाम भन्नुहुन्छ?
यामसेसे।
यामसेसे थेबे लिम्बू होइन, पवित्र थेबे लिम्बू आज चाहिँ रसिया र युक्रेनकाे युद्धको रण मैदानबाट, रणभूमिबाट आज नेपाल घर आइपुग्नु भएको छ।
हजुर।
कहिले कल्पना गर्नुभएको थियो परिवारसँग जोइन हुन्छ, भेटिन्छ भनेर?
पहिलो कुरो त त्यो ठाउँमा गइसकेपछि हामीलाई त्यति थाहा पनि भएन त्यहाँको युद्ध स्थान चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरो पहिलो कुरो थाहा भएन।
ए
तर पछिल्लो समयमा हामी गइसकेर मेन चाहिँ रेड जोन ठाउँमा चाहिँ पुगिसकेपछि चाहिँ सायद परिवार त कल्पनै गर्ने सक्ने अवस्था पनि थिएन। अब नेपाल फर्किन्छु कि फर्किँदिनँ भन्ने कुरो पहिलो कुरो थियो। त्यसले गर्दाखेरि एकदमै त्यो ठाउँ चाहिँ कठोरको ठाउँ हो जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि हजुर हजुर,
त्यो ठाउँमा पुगेर बाँचेर आउनुभयो। युद्धहरू त धेरै समय लड्नुभयो होला, युक्रेनी सेनासँग रसियन सेनाको रूपमा कार्यरत रहेर चाहिँ धेरै युद्ध लड्नुभयो होला
युद्ध त अब म हो त्यतिखेर धेरै ठाउँमा चाहिँ हामी युद्ध त लडियो, तर त्यो समयमा चाहिँ जब चाहिँ युद्ध हुन्छ त्यो समय त अब बाँचेर फर्किन्छु भन्ने त कुनै कल्पना गरेको हुँदैन हामी सबैले पनि।
12-14 महिनाको समयमा।
तर भाग्यवश एउटा सफल भएर त्यो युद्ध मैदानमा चाहिँ भाग लिएर सफल भएर यो अवस्थामा फर्किनु पाउँदाखेरि एकदमै म त भित्र आत्मादेखि नै मेरो आफ्नो युमा माङ अथवा भगवान्लाई एकदमै सम्झन्छु। जहिले पनि म युद्धमा अगाडि हिँड्ने क्रममा पनि मैले युमा माङलाई सम्झेको हुन्छु, सम्झिन्छु।
त्यति बेला सम्झिनुहुन्थ्यो। ठ्याक्कै म भाउजूसँग जोडिन्छु। भाउजू, आज दाई भाग्यवश घर फर्केर आउनुभएको छ। धेरै नेपालीहरू त रसिया र युक्रेनको युद्धमा मरेको खबरहरू पनि सुन्नुभयो होला तपाईँले, मिडियामा, सोसियल मिडियामा हेर्नु पनि भयो है।
हजुर, सुनेको हेरेको समाचारमा। हजुर।
इलामकै एकजना तामाङ समुदायको एकजना दाई पनि, मुक्तन भाइ पनि बित्नु भएछ।
मोक्तान भाइ।
अनि भर्खरै त्यो झापाको चाहिँ त्यो होइन गरामुनिदेखि तलतिर चमरधापदेखि मुनितिरको भाइ पनि बितेको कथा होइन, पश्चिमतिर बितेको कथा, यी सबै कथाहरू सुन्नुभयो है।
हजुर,
बाँचेर आएका नेपाली युवाहरू जो भागेर आयो नि रसिया आर्मीमा, त्यो कथाहरू पनि हेर्नुभयो होला।
हेरेको।
दाइसँग ठ्याक्कै कति कति समयमा बोल्न पाउनुहुन्थ्यो सोसियल मिडियामा?
कति कति भन्ने त टुङ्गै हुँदैन थियो नि, कहिले त महिना दिनै अब हुँदैन थियो, कन्ट्याक्टलेसै होइन्थ्यो।
ए ए ए भनेपछि डेली चाहिँ दाइसँग बोल्न पाउनुहुन्न थियो।
अनि कहिले कहिले चाहिँ दिल्लीको त कुरै भएन नि।
त्यति बेला ठ्याक्कै तपाईँको एउटा अनुभव सुनाइदिनु न, लाखौँ दर्शकहरू हुनुहुन्छ बिरु लिम्बूको फ्यान फलोहरू होइन, उहाँहरूलाई सुनाइदिनु न त्यो बेला अनुभव यहाँको कस्तो रहन्थ्यो?
हजुर, अनुभव त कस्तो हुनु, अब हुनुहुन्छ कि हुनुहुन्न भने जस्तो हुन्थ्यो नि।
पुरै डर हुन्थ्यो मनमा है, पीडै पीडा थियो है।
पुरै डर हुन्थ्यो।
धेरै कुरा त भाउजूलाई मैले सोध्न चाहिनँ होइन। दाइ आइपुग्नु भयो, आइपुग्दा दाइले के ल्याइदिनु भयो? नरुनु, रुँदै हुन्छ, किन रुनु भएको? खुसीको आँसु हो?
होइन,
नरुनु न, सुनाउनु त।
ल्याउनु त केही पर्दैन होइन, अब त्यस्तो अब उहाँ नै आउनुभयो, खुसीको कुरो त्यही हो।
फ्यामिलीलाई भेट्न पाउनु भयो।
हजुर,
तपाईँ रुनु भने त बिरु भाइ पनि रुइदिन्छु, नरुनु है इन्टरभ्यूमा। दर्शक, मैले भाउजूलाई धुरुक्कै रुवाएँ, रुनु भएको छ, आज खुसीको आँसु झऱ्यो। यति राम्री भाउजू, यति ह्यान्डसम हिरो मेरो दाइ यामसेसे थेबे लिम्बू, उहाँहरूको यो कथा मैले ल्याउँदाखेरि भाउजूलाई नै रुवाएँ। उहाँ उता फर्केर रुँदै हुन्छ, नरुनु भाउजू, त भयो, दाइसँग भेटघाट भएछ नि त, अब म हात मिलाउनु लाउँछु, खै ल्याउनु ल्याउनु, आउनु आउनु यता आउनु आउनु न, आउनु आउनु आउनु, प्लिज प्लिज। अब यो चाहिँ रुने कुरा होइन, केही होइन, अँगालो मार्नु पऱ्यो, माया।
स्याउसे।
ल, thank you तपाईँलाई। मन रुवाउनु भयो मेरो, मैले यामसेसे दाइलाई पनि होइन। कस्तो मन रुन्छ नि त्यति बेला एउटा फ्यामिलीमा है। यामसेसे दाइ, तपाईँ त्यति ठुलो रण मैदानमा चाहिँ त्यो युद्धमा चाहिँ रहिरहँदाखेरि धेरै याद गर्नु होला, फ्यामिलीको भाउजूको याद गर्नु होला, नानी बाबुको याद गर्नु होला, कस्तो कस्तो तपाईँलाई चाहिँ आयो त्यति बेला यादहरू?
त्यतिखेर भनौँ आज अलिकति भावुक नै भइयो होइन, तर पनि छोरा मान्छे हो, देश विदेश जानुपर्छ भन्ने सबैको चाहना नै हुन्छ, अथवा हामी एउटा बाध्यता अनुसार पनि हामी देश विदेश गइराखेको हुन्छौँ।
हजुर।
तर अचानक त्यो ठाउँमा पुग्दाखेरि जे होस् सम्झिनु त हामी बारम्बार हामीले फ्यामिलीहरूलाई नै सम्झिएको हुन्छौँ। फ्यामिलीकै भनौँ अब छोराछोरी परिवारकै निम्ति हामी त्यो ठाउँमा गइएको हुन्छ, हामी बारम्बार सम्झिन्छौँ।
त्यो युद्धको रण मैदानमा बसेर चाहिँ भाउजूलाई कति समय पटक सम्झिनु भयो आफ्नो फ्यामिलीलाई?
तर सम्झिनु त अब बारम्बार नै भनौँ न, अब पहिलो कुरो अब फ्यामिली नै हो सबभन्दा ठुलो कुरो भन्ने नै हो। त्यसैले गर्दा पनि हामी
अनि त्यो भिडियो कलमा पनि कुराकानी गर्न पाउनुहुन्थ्यो रसियन आर्मीहरूले त्यति बेला?
कुरा चाहिँ हामी इन्टरनेट चाहिँ हामीले नै पहल गरेर अब हामी फ्यामिलीसँग चाहिँ कुरा गर्नुपर्छ भनेर केही पहल गरेर हामीले नै आफैले पैसा उठाएर पैसा जुटाएर हामीले राख्थ्यौँ।
ए ए
तर त्यो केही समयको लागि मात्रै, किन त्यहाँ चाहिँ अब ड्रोनहरू आउँथ्यो, ड्रोनले चाहिँ हानिदिइहाल्ने हो।
ए ए ए ड्रोनले हानिदिइहाल्ने, इन्टरनेटहरू पनि, वाइफाईहरू पनि है।
अनि त्यसले गर्दा फेरि
नानी बाबुहरूसँग पनि कुराकानी हुन्थ्यो होला यो युद्धको रणमैदानबाट नानी बाबुसँग कुराकानी भयो होला यहाँको?
कुराकानी अब धेरै त कुराकानी हुँदैन थियो, तैपनि सन्च बिसन्च के छ कसो छ भन्ने कुराहरू चाहिँ कुरा भइबस्थ्यो।
आज ठ्याक्कै रसियाबाट नेपाल घर आइपुग्दाखेरि के के ल्याउन सफल हुनुभयो, के के गुमाउन पर्यो?
ठ्याक्कै अब भनौँ न, अब सोचे जस्तो कुराहरू त सबै कुराहरू ल्याउनु असम्भव नै रह्यो। त्यहाँनिर विविध समस्याहरू पनि रहेछन्। अब रेमिटेन्सकै कुराहरू पनि धेरै समस्या रहेछन् त्यहाँ। अब ल्याउने नल्याउने भन्दा पनि मेन कुरो आफू बचेर यो आफ्नो परिवार फ्यामिलीदेखि लिएर दाजुभाइ नेपाल टेक्न पाइयो, त्यो नै खुसीको कुरो हो।
त्यो एउटा खुसीको कुरा होइन।
हजुर,
युद्धको रण मैदानमा चाहिँ धेरै तपाईँको साथीहरू पनि गुमे होला है। आज एउटा सुखद क्षण, एउटा सुखद पल, रसियाको युद्ध र यो रसिया र युक्रेनको युद्धको रण मैदानबाट बाँचेर नेपाल घर आउन सफल बन्नुभयो। तपाईँ युद्धमा भुमरीमा, युद्धको भुमरीमा रहिरहँदा त धेरै कुराहरू पनि बिताउनु भयो होला नेपालमा, के के बित्यो
त्यो अवस्थामा त त्यस्तो बितेको कुराहरू त खासै नै थिएन, तर मेन कुरो चाहिँ अब अन्तिम अन्तिम अवस्था, उमेरको पनि अन्तिम अन्तिम अवस्थामा चाहिँ प्राय नेपालमा दाजुभाइ, साथीभाइ, इष्टमित्रदेखि लिएर आफन्तजनहरूसँगको कम्युनिकेसन चाहिँ अलिकति गुमाए जस्तो लाग्छ।
त्यो समयमा है?
हजुर
फ्यामिली अनि नानी बाबुको लागि युद्धमै तपाईँ चाहिँ लडिराख्नु भयो 14 महिनासम्म युक्रेन र रसियाको युद्धमा है।
हजुर हजुर,
त्यति बेला यसरी बाँचेर घर जान्छु, घर पुग्छु भन्ने तपाईँले कहिले सोच्नु भएको थियो?
कहिले पनि सोचेको थिएन। त्यो अघि नै मैले भने, हो अघि नै मैले भने, जुन त्यो ठाउँमा पहिले सुरुवातमा त एउटा नर्मल्ली हाम्रो भनौँ न अब पाकिस्तान इन्डियादेखि लिएर नेपालको नर्मल्ली युद्धहरू भन्ने चाहिँ हामीले सम्झ्यौँ र हामी सबै पनि अलिकति भूभू, म पनि पहिले अब नेपालमा पनि केही अलिक समय चाहिँ मैले सर्भिस गरेको होइन, सशस्त्रमा मैले सर्भिस गरेँ।
नेपालीहरू त धेरै। हजुर हजुर।
त्योभन्दा पछाडि म दुबईको आर्मीमा पनि सर्भिस गरेँ। त्यस पश्चात साथीहरू अब इन्डियन आर्मी साथीहरूदेखि लिएर अब नेपाल आर्मीको साथीहरू सबैसँग चाहिँ अब एउटा भलाकुसारी भयो। अन्तिम अब हामी उमेरको पनि अन्तिम अन्तिम समयमा चाहिँ एकचोटि जाउँ भन्ने हिसाबले चाहिँ हामी त्यो ठाउँमा पुग्यो।
त्यो कथा हामी एकछिनमा म ल्याउँछु, धेरै कथा छ यहाँको होइन, त्यो कथा पनि म दोस्रो सेसनमा ल्याउँछु।
हजुर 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 हजुर
आज चाहिँ खुसीको माहौल पनि छाएको छ भने खुसीको आँसु पनि झरेको छ। दर्शकबिन, आज चाहिँ रसिया र युक्रेनको चाहिँ युद्धको रणमैदानबाट, रणभूमिबाट बाँचेर आएका एकजना भाग्यशाली युवा यामसेसे थेबे लिम्बू सर हामीसँग मिडियामा आउनुभएको छ, भाउजू पनि आउनुभएको छ। उहाँहरूको खुसीको आँसु घरभरि पोखिएको छ भने आज हाम्रो चाहिँ यो मिडिया मार्फत उहाँहरूलाई हामीले उहाँहरूको यो अतिथिको रूपमा उहाँहरूलाई हामीले ल्याएका छौँ, उहाँहरूको दुःख सुखको कुराकानी ल्याएका छौँ। धेरै यो एउटा चाहिँ सफलताको कथा पनि हो, भाग्यको कथा पनि हो। धेरै नेपालीहरू रसिया र युक्रेन र रसियाको युद्धको रण मैदानमा पुगेपछि धेरै नेपाली युवाहरूले आफ्नो जीव ज्यान बलिदान दिएका छन् भने धेरै नेपाली चेलीहरूको सिउँदो पुसिएको छ, धेरै आमाहरूको काख रित्तिएको छ। तर आज यामसेसे थेबे लिम्बू सफलपूर्वक भाग्यवश उहाँ बाँचेर नेपाल घर आएर आफ्नो फ्यामिलीसँग भेट्न सफल बन्नुभएको छ। यो उहाँको भाग्यको कथा र उहाँको सफलताको कथा हामीले तपाईँहरूमाझ ल्याएर आएका थियौँ। अब धेरै कुराहरू जोड्न बाँकी छ। आज चाहिँ यामसेसे थेबे लिम्बू सरको चाहिँ मैले रसियन आर्मी सरको चाहिँ मैले उहाँको फ्यामिलीलाई भेटाइदिएँ पहिलो एपिसोडमा। अब हामी दोस्रो एपिसोडमा कसरी रसिया उहाँ पुग्नुभयो, रसियामा के के भयो, कता कता के के हुँदो रहेछ, युक्रेनले के के चाहिँ हात हतियार प्रयोग गर्दो रहेछ र रसियन चाहिँ आर्मीमा चाहिँ गएका नेपालीहरूलाई के कस्तो हुँदो रहेछ, सेफ्टीका कुराहरू र त्यहाँ के कस्तो चाहिँ युद्धको रण मैदान हुँदो रहेछ, यी सबै सबै उहाँको चाहिँ जीवन भोगेको कथाहरू म ल्याएर आउनेछु दोस्रो एपिसोडमा। यति भन्दै अब म बिदा हुन चाहन्छु, उहाँहरूलाई बिदा गर्न चाहन्छु। दोस्रो एपिसोडमा आउँछु, छिट्टै आउँछु, हामी सँगै रहनुहोला। दाजु र भाउजूलाई भेटघाट गराइदिए यामसेसे थेबे लिम्बू र यता भाउजूलाई, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। अब हामी युक्रेन र रसियाको कथा व्यथा यामसेसे थेबे लिम्बू सरकै मुखबाट ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। Thank you यहाँलाई।
हवस् त, धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँ।
मैले घर भाउजूलाई पनि धन्यवाद, दाइसँग भेट्नु भएको छ है, त नरिबस्ने है।
धन्यवाद। हजुर हुन्छ।
ल thank you.